मेरो भिडियो हेरेर बसिरहनु हुने सबैलाई नमस्ते। आज लामो समयपछि मैले अर्को नयाँ भिडियो लिएर आएको छु, सायद हजुरहरूलाई मनपर्छ होला। आज चाहिँ म यो फेस्टिभल सिटी हुँदै दुबई क्रिक हुँदै अनि रुममा जाँदैछु। फेस्टिभल सिटी र क्रिकको राम्रो राम्रो दृश्यहरू देख्न सक्नुहुन्छ आज चाहिँ। मेरो भिडियो हेरेर बसिरहनु हुने सबैजनालाई नमस्ते। आज चाहिँ म यो क्रिक हुँदै ड्युटीबाट रुम फर्किँदैछु। अनि भिडियो नबनाएको पनि लामो समय भएको थियो, अनि एउटा भिडियो पनि बनाऊ र हिजोको घटना पनि भनौँ भनेर हो। खासमा चाहिँ हिजोको घटना चाहिँ हेलमेट सम्बन्धी हो, तर हेलमेटको घटना चाहिँ फेरि बाइकबाट सुरु हुन्छ। मैले पनि यो बाइक किनेँ अनि मेरो साथीले नै एउटा बाइक किनेको छ। अनि म हिजो ड्युटीबाट रुममा ठ्याक्कै पुगेर पार्किङ गर्न लागेको थिएँ। एकजना मान्छेलाई कता घुमाउन लिएर जानुपर्ने रहेछ, ल हेलमेट ल्याउनुहोस् भने। अब मैले यार लगाएर हेलमेट म किन दिने भने म तपाईँलाई बेलुका ल्याइदिन्छु रुममा जसरी पनि भन्छ। अनि मैले भनेको हुँदैन, लगाएको हेलमेट किन दिने भन्छ। अब रिसाउन थाल्छ फेरि, हेलमेट नदिए भनेर रिसाउनु। अब फेरि अप्ठ्यारोमा परेर हेलमेट दियो, अनि हेलमेट ल्याउँदैन। अब मेरो आज बिहान ड्युटी जानुपर्ने, तर हेलमेट छैन। अनि फेरि उसकै बिहान उसकै रुममा गएर हेलमेट लिएर आएको। अब बाइक चाहिँ किन्ने, अनि आफूलाई लाउने हेलमेट पनि किन्ने, अनि पछाडि कोही मान्छे बसाउनु पऱ्यो भने अनि जोसँग भेट्यो त्यहीसँग हेलमेट मागेर हिँड्ने। अब यो कस्तो खालको के हो थाहा छैन। बाइक किन्नेले त हेलमेट पनि किन्नु। अब के भन्नु, भन्नु भने साथी, नभन्नु भने भन्नै पर्ने। अब हेलमेट चाहिँ फेरि किन नदिने, हेलमेट दिनलाई के को इस्यु भन्ने कुरा आउला फेरि। दुबईमा चाहिँ धेरै गर्मी हुन्छ, अनि पसिनाले टाउको जम्मै भिज्या हुन्छ, अनि हो त्यही पसिना फेरि त्यही हेलमेटमा जान्छ अनि गनाउँछ। अनि एकले अर्काको हेलमेट लाउनु चाहिँ राम्रो मानिँदैन। दुबईमा पनि नेपालमा पनि सकभर आफ्नै हेलमेट लाउनु राम्रो हो। अब फेरि नदिए जस्तो हुन्छ नदिँदाखेरि। अब मैले वार्निङ दिएको छु, नेक्स्ट टाइमदेखि म कसैलाई हेलमेट दिनेवाला छैन भनेर। हेलमेट दिएर साध्यै लाग्दैन, आफू ड्युटी निस्किनुपर्छ, ड्युटीमा बिहानै को उठेको हुन्छ, अनि केटाहरूले ए जहिले नि हुन्छ भनेर दिँदै दिँदैन क्या फेरि। त्यही भएर हेलमेट चाहिँ अरूलाई दिने काम नगरौँ। यो बाटो नै हिँडेको धेरै भएको थियो यो क्रिकतिर। वा सिग्नल म आएको कसरी ताल पाइस र सिग्नल झ्याप्पै बन्द भयो त नि। यो क्रिकमा चाहिँ उता दुबई मरिना जस्तै स्विमिङ गर्ने ठाउँ पनि छ, अनि होटलहरू 5 स्टार होटलहरू पनि यहीँ छ, सबै कुरा छ। यो चाहिँ बन्दै पनि छ, पुरा चाहिँ भएको छैन, कम्प्लिट भएको छैन। अब बनेर कहिले सकिने हो, बनेर सकेपछि यहाँ झन् बबालै हुन्छ। यो चाहिँ राति कस्तो टल्किन्छ, बत्ती बल्छ यसमा, यो गोलो गोलो भित्र। खुल्न हो खुल्न, सिग्नल खुल्दैन त। अहिले चाहिँ अलिक गर्मी भएर यो तुवालो जस्तो लाग्यो हो। जनवरी फेब्रुअरीतिर चाहिँ यहाँ चाहिँ बबालै सिन देखिन्छ, पुरै बारेर के बनाउनु लाग्यो हो। क्रिक बिच, म चाहिँ बिच जान्न, म चाहिँ रुममा जान लागेको। यताबाट रासलखोर रोड हुँदै यस्तो यो बाटाको छेउमा रुखहरू रोपेर, यो झाडीहरू रोपेर अनि त्यसलाई कस्तो राम्रोसित कटिङ गरे क्या मिलाएर। हिँड्दाखेरि नै फिलिङ्स चाहिँ अर्कै आउने क्या, ओ कहाँ हिँडिरहेको छु जस्तो क्या। हावा पनि चलेको छ अहिले, तर यो दृश्य चाहिँ राम्रो छ। त्यो गेम खेलेको बेलामा गेम खेल्दाखेरि यस्तै यस्तै आउँछ क्या, त्यस्तै लाग्छ मलाई। तर यो गेम चाहिँ होइन। त्यहाँ चाहिँ आमामा चारवटा पाँचवटा बिल्डिङ एकै ठाउँमा बन्दैछ त, के हो त्यो? आज चाहिँ ड्युटीबाट चाँडै आइयो, अनि अब भोलि अलि धेरै बेर काम छ भनेर अहिले चाहिँ चाँडै जा भने मलाई, चाँडै आइदिएको। अब चाहिँ केही बोले सुन्दैन होला सायद। यो हाइवेमा हिँड्दाखेरि मैले जति भोइस ओभर गरे पनि यो सुन्दै सुन्दैन, गट्टट्टट्ट बाइकको मात्र साउन्ड धेरै आउँछ। त्यो हेलमेट राम्रो नभएर होला सायद। अब कुद्न पनि झन्डै झन्डै 120 कुदिन्छ, 120-30, त्यही भएर आवाज राम्रो बुझ्ने आउँदैन, केही देखिँदैन, टाढाको दृश्य केही पनि देखिँदैन, सब तुवालो लाएर। बुर्ज खलिफा त यत्रो टुप्पो मात्रै देखिएछ, त्यत्रो बुर्ज खलिफा छैन, यत्रो नजिक देखिन्छ यहीँबाट। के भएर रहेछ यहाँ ट्राफिक जाम? कति दुईवटा कन्टेनर जोडेर अनि चलाएको छ यार, के होला त्यो कन्टेनर दुईवटा दुईवटा यति लामो ठुलो ठुलो गाडी एकै ठाउँ भएर अनि ट्राफिक जाम भएको क्या हो। ब्रिजको मुनि शीतल छ, कहाँदेखि उतैदेखि जाम रहेछ। के साह्रो तातो हो, के साह्रो तातो। यहीँसम्म होला जाम भनेको, तर यो जाम चाहिँ उतैदेखि छ। अब दुबईमा कति 8 लेन कि 10 लेनको बाटो हो यो। 8-10 लेनको बाटो जाम भनेपछि कति चाहिँ रहेछ त मान्छे। ए रुख है रुख रो, एकछिन म आउँदैछु। आमामामा के साह्रो जाम हो त। यस्तो गर्मीमा अनि जाममा बस्न परेपछि अनि हाम्रो के हालत हुन्छ त। गाडीमा पो एसी हुन्छ, तर अहिले त आजभोलि गर्मी निकै कम भएको छ है पहिलाको भन्दा। पहिला त कहाँ यस्तो क्लजै पोल्थ्यो, समात्नै हुन्थेन। यस्तो हाइवेमा हिँड्दाखेरि तातो सबै डराउँथ्यो, अहिले त त्यति साह्रो चाहिँ छैन।
यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? लाइक, सेयर, कमेन्ट एन्ड subscribe गर्न नभुल्नुहोला। धन्यवाद।